नवनियुक्त ऊर्जा मन्त्री कुलमान घिसिङले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता तुरुन्तै असुल्नको लागि नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक हितेन्द्र देव शाक्यलाई निर्देशन दिएका छन्। ऊर्जा मन्त्रीको कुर्सीमा पदभार ग्रहण गरेपछिको उनको यो सबैभन्दा पहिलो निर्णय पनि हो र यसलाई निकै महत्वका साथ पनि हेरिएको छ। यसभन्दा अगाडिका ऊर्जा मन्त्री दीपक खड्काले जुन कुर्सीमा रहेर कुलमान घिसिङलाई निकालेका थिए, त्यही कुर्सीमा पदभार ग्रहण गर्दै कुलमानले हितेन्द्रलाई यस्तो निर्देशन दिएका हुन्। कुलमान प्राधिकरणको प्रबन्ध निर्देशक हुँदा उनी आफैले डेडिकेटेड ट्रङ्क लाइनको बक्यौता रकम असुल्ने ठूलो प्रयास गरेका थिए, तर व्यापारीको दबावमा तत्कालीन सरकारले उनलाई यो राजस्व असुल्नबाट रोकेको थियो। उनले बक्यौता असुलेरै छाड्ने अडान लिएपछि उनलाई बर्खास्त गरिएको थियो। त्यही बर्खास्त गर्ने कुर्सीको शक्तिमा आज कुलमान आफै पुगेका छन्। घिसिङ प्राधिकरणको कार्यकारी निर्देशक हुँदा बक्यौता असुल्ने ठूलो प्रयास गरेका थिए, तर तत्कालीन ऊर्जा मन्त्री दीपक खड्काले उल्टै उनलाई पटक पटक स्पष्टीकरण सोध्नेदेखि लिएर उनको कार्यालयमै अड्डा जमाएर उनलाई हतोत्साहित बनाउने प्रयास गरेका थिए। आज उनले त्यही उठाउन खोजेको बक्यौतालाई उठाउनको निमित्त निर्देशन दिने ठाउँमा पुगेका छन् र उनले निर्देशन दिँदै आफ्नो यही पहिलो निर्णय भएको समेत बताएका छन्।